नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रस्तुत वृत्तचित्र नेपालको अति सीमान्तकृत जातहरूमध्ये माझी जात अर्थात् भोटेसँग सम्बन्धित रहेको छ। यी जातिको पुर्खाहरू भोट अथवा बर्मेली परिवारबाट आएको मानिन्छ। यी जातिहरू मुख्यतया दुई प्रकारका छन्, पानी भोटे र पाखे भोटे। यो जाति नेपालको विशेष गरी पश्चिमाञ्चल क्षेत्रका जिल्लाहरूमा छरिएर बसेको अवस्थामा पाइन्छ। विशेषतः यी जातिहरू नेपालका साना ठूला नदी किनारमा झोपडी बनाएर बस्ने गर्दछन्। यिनीहरूको मूल पेसा भनेको खोलामा माछा मारेर त्यसलाई बेचबिखन गरी र त्यसबाट आएको आय आर्जनबाट पारिवारिक गर्जो टार्ने र जीविका चलाउने नै हो। यिनीहरू खोला किनारको आसपास खोरिया फाँडी, मकै र कोदो लगाउँछन् र आहारामा वनका गिठा, भ्याकुर अथवा अन्य कन्दमूलहरू यिनीहरूको मुख्य आहारा बनेको देखिन्छ। यी जाति पिछडिएको वर्ग हुनाले साक्षरता भनेको अझैसम्म लगभग यसै सन्दर्भमा कुरा गर्दा स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित यस बाल शिक्षा निकेतन निम्न माध्यमिक विद्यालय पेखु गब्देका प्रधानाध्यापक श्री शुभबहादुर श्रेष्ठबाट यस्तो जवाब पाइयो।
हामीले सुरुमा चाहिँ घरेलु कार्यक्रम गर्छौँ यिनीहरूको लागि भनेर हामी।
हजुर।
भनेर यो माझी सीमान्तकृत जातिहरूको चाहिँ यो विद्यालयमा भर्ना वृद्धि गर्नको निमित्त भनेर हामीले घरेलु कार्यक्रम राखेका छौँ।
हजुर। हजुर।
तर यिनीहरूको लागि भनेर हामी छुट्टै किसिमको कार्यक्रम बनाएको छौँ, माथि चाहिँ पठाइदिएको छैन। यिनीहरूको लागि भनेर अब सहयोगको लागि भनेर छात्रवृत्ति भनेर चाहिँ अब माथि आइरहन्छ कि छात्रवृत्ति भनेर आइरहन्छ।
हजुर, हजुर।
अरू खासै विद्यालय के अरे माथिबाट चाहिँ खासै त्यस्तै त्यति चाहिँ सहयोग चाहिँ आएको चाहिँ छैन। राज्यकै त्यस्तै किसिमको कार्यक्रम छ भने पनि हामीलाई थाहा पनि छैन नि, त्यस्तो छैन, केही पनि छैन। गत वर्ष के सोच राखिएको थियो भन्दाखेरिमा ती माझीका बालबच्चाहरू चाहिँ यहाँ आउन पनि अलिकति अप्ठ्यारो पर्ने भएको भन्दाखेरिमा उनीहरूकै त्यो गाउँमा नै गएर एउटा चाहिँ शिशु स्याहार जस्तो चाहिँ एउटा राख्ने भन्ने चाहिँ एउटा कुरो चाहिँ चलेको हो, प्रस्ताव राखिएको हो।
हजुर, हजुर। हजुर।
तर चाहिँ त्यो कार्यक्रम अहिलेसम्म सेट गर्न अनि उनीहरूलाई चाहिँ अलिकति कक्षा 8 पास गरेका छात्र छात्राहरूले पनि किन कक्षा 8 पढ्ने अनि विचार छ भने कक्षा 8 पढ्ने पास गरेपछि उनी चाहिँ रोजगारतिर रोजगारको खोजिया हुन्छ उनीहरू क्या।
हजुर, हजुर।
रोजगारको खोजिया भएको भन्दाखेरिमा उनीहरूलाई चाहिँ अलिकति सिपमूलक तालिम जस्तोको व्यवस्था गरेर उनीहरूले केही रोजगार व्यवस्था पनि गर्न सकेदेखि।
कुनै पनि व्यक्ति, समाज वा जात अगाडि बढ्नको लागि शिक्षा नै अपरिहार्य कुरा हो। यसमा कसैको पनि दुई मत छैन। तर यो जातिले शिक्षा किन लिँदैनन् त वा राज्यबाट प्रोत्साहन किन हुँदैन त भन्ने मूल प्रश्न खडा छँदैछ। यसमा कसैले पनि ध्यान दिएको पाइँदैन। यसै सन्दर्भमा कुरो बुझ्दा पेखु बाखोर गाविसका पूर्व अध्यक्ष श्री केदार विकल भन्नुहुन्छ।
सबभन्दा ठुलो कुरो चेतनाको कुरा हो र चेतनाको कारणले यिनीहरू पछाडि परिरहेका छन्।
हजुर
आर्थिक रूपमा उन्नति गर्नको निमित्त अब प्रतिस्पर्धा गर्न, समाजका अन्य समुदायसँग प्रतिस्पर्धा यिनीहरू गर्न गाह्रो परिरहेको छ।
हजुर हजुर हजुर
मूल रूपमा समस्या के हो भने यो जाति र यस्ता जाति अन्य जातिहरू र सबै जातिमा पाइने गरिबीको मूल कारण के हो भने हाम्रो देशको व्यवस्थापन अथवा राजनीतिले हामी बसेको ठाउँमा खेतबारी जग्गा जमिन किन्न सक्दैन, पुग्दैन।
हजुर
त्यसपछि हामीले कमाएको पैसा बचत गरेर के अर्थ छ र भनेर उनीहरू आफूले कमाएको जति एकै दिनमा दिनमा कमायो दिनमै खर्च गरेर भ्याउने प्रवृत्ति उनीहरूमा छ।
हजुर हजुर
यसमा चेन्ज ल्याउनको निमित्त मूल रूपमा यो जातिलाई र यस्ता जातिलाई अगाडि ल्याउनको निमित्त उनीहरूमा देखिएको निराशामा चेन्ज ल्याउन जरुरी छ र उनीहरूले कमाइबाट बचत गर्ने बानी बसाल्नलाई जबसम्म मान्छे आशावादी हुँदैन तबसम्म उसले बचत गर्दैन, त उनीहरूलाई आशावादी बनाउनु जरुरी छ।
हजुर हजुर हजुर
तर यिनीहरूका बच्चा बच्चीलाई चाहिँ यिनीहरूको छिमेकमा भएका नजिकमा भएका स्कुलमा छोराछोरी पठाउनु भनेर यसो उत्प्रेरणाको कार्यक्रम केही न केही बनाइयो र यिनीहरूलाई घचघचाइयो भनेर हुन्छ कि अरूलाई भन्न लगाएर हुन्छ कि यिनीहरूको गाउँमा गएर धेरै धेरै थोर कुरा चाहिँ यिनीहरूलाई प्रवचन गरेर हुन्छ कि यिनीहरूलाई त्यहाँ यो।
हजुर ए हजुर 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 हजुर। उहाँले भने जस्तै जीवनप्रति निराशा भएर नै यो जात पठन पाठनको लागि उत्साहित नभएको हो त? खालि शिक्षा दिनुपर्दछ भनेर सबै पक्षले जोड गरिरहँदा तिनीहरूको मूल आर्थिक पाटो नै राम्रो छैन भने शिक्षा लिने समयमा बरु बजारतिर गएर दुई चार पैसा कमाई गर्यो भने कमसेकम जीवन त धानिन्छ भन्ने धारणा यी जातिहरूमा पाइन्छ। यो कुरालाई विगत 35 वर्षदेखि शिक्षण पेसामा आबद्ध व्यक्तित्व श्री कपिल शर्मा यस्तो भन्नुहुन्छ।
यो दिउँसोमा स्कुल पढ्न उनीहरूले नभ्याउने एउटा कुरा के छ भन्दा गरिब छन्, बाबुआमा चाहिँ नि रोजगारीमा जान्छन्, अनि घरमा चाहिँ नि केटाकेटीहरू बसेर घर कुर्ने त्यो चाहिँ नि अवस्था आइरहेछ।
हजुर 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 हो
फेरि अर्को कुरा के छ भन्दा उनीहरू आफ्नो पेटको लागि पनि पेटको लागि पनि बजार बजारमा गएर साउजीहरूको चाहिँ नि भाँडा माझेर होइन उनीहरूले आफ्नो चाहिँ नि पेट पाल्ने चाहिँ नि क्रम छ।
हो हजुर हो
अब यो छुटाउनको लागि पहिलो कुरो उनीहरूको लागि आर्थिक अभाव सिर्जना नहुने किसिमका कार्यक्रमहरू चाहिँ नि लागू गर्नुपर्छ।
हो हजुर
अब हामीहरूले त विद्यालयको तर्फबाट त गर्ने भनेको उनीहरूलाई विद्यालयमा ल्याएर पढाइदिने काम, वास्तविक हामीहरूको शिक्षकहरूको काम भनेको त्यही नै हो।
हजुर हजुर हो
उनीहरूलाई आए पढाइदिने, नआए पनि उनीहरू कहाँ छन् खोजेर गएर घर दैलो गरेर उनीहरूलाई विद्यालयसम्म आउने बनाउने काम हामीहरूको हो र पढाउने काम हामीहरूको हो।
हजुर हो हो हो
अन्य क्रियाकलापसँग त हामीहरू सम्बन्धित छैनौँ।
हो
उनीहरूको आर्थिक भयो, व्यवहारिक भयो होइन, अनि दैनिक रोजगारी भयो, रोजीरोटी भयो, त्यसको चाहिँ जिम्मेवार त हामीहरूमा चाहिँ कुनै छैन।
हो हो हो
हामीहरूको काम भनेको त पढाउने हो। तैपनि त्यसमा पनि हामीहरूले सबभन्दा पहिला हामीहरूको भर्ना सेक्सनमा नै पहिला हामीहरू यो लक्षित समुदायमा चाहिँ नि जान्छौँ घर दैलो गर्न, उनका पुरा अभिभावकहरूलाई चाहिँ सम्झाउँछौँ। प्रत्येक वर्ष हामीले यो काम गरिरहिएको छ। अनि बिचबिचमा विद्यार्थीहरू छोडे आएनन्, बिचमा छोडे भने पनि हामी तुरन्त गइन्छ, विद्यार्थी किन आएनन् पठाइदेऊ पठाइदेऊ भनिन्छ। अनि केही समय आउँछन्, अनि आइसकेपछि फेरि आउन बन्द हुन्छ। यस्तो ड्रपआउटको सङ्ख्या चाहिँ नि विद्यालयमा बढ्दै गएको छ यिनीहरूले गर्दाखेरि। अब उनीहरू पहिलो कुरो उनीहरू दुःख पाउने, गरिब हुनु, हरेक कुरा हुनु नै के हो त भन्दा शिक्षाको अभाव, शिक्षै छैन। शिक्षा भएदेखि सायद अहिले त सरकारी कोटाहरू पनि छुट्टिएको छ, सरकारी जाहेर हिँडामजीतिर जाहेर खान सक्ने पनि उनीहरूको चाहिँ एउटा व्यवस्था मिलिरहेछ।
हो हो
पहिला कुरा पढ्न चासै दिँदैनन्, पढ्न चासै नदिनुको कारणले गर्दा पनि उनीहरू चाहिँ धेरै पिछडिया छन्।
हो
अब हाम्रो नेपालमा अहिले खास भन्ने हो भने प्राविधिक शिक्षाको अभाव छ।
हजुर हो
जुनसुकै जातिलाई माथि लान पनि यो सरकारी उसबाट मात्रै नभएर एउटा सीमान्तकृत भनेर थोरै मात्रामा मात्रै उनीहरूलाई सहयोग गरेर उनीहरूको जीवन उत्तरोनमा माथि उकासिन्न।
हजुर हजुर हो
अब प्राविधिक शिक्षाको अभावले गर्दा धेरैजसो जात जातिहरू एकदम पिछडिएर बसिरहेका छन्।
हजुर हजुर
जुन अहिलेको शिक्षा भनेको यो शिक्षा रोजगारीमूलक शिक्षा छैन।
हजुर हजुर
उनीहरूको जीवन उकास्नको लागि त खास रोजगारीमूलक शिक्षाहरू, अब घरेलु उद्योगका सिपहरू उनीहरूलाई सिकाउने होइन, अनि अन्य चाहिँ विभिन्न किसिमका चाहिँ नि चेतनामूलक कार्यक्रमहरू उनीहरूलाई ल्याएर उनीहरूको चाहिँ जीवन उकास्न सकिन्छ।
हो हजुर
अहिले यो किसिमको शिक्षाले उनीहरूको जीवन स्तर चाहिँ माथि उठ्ने अवस्था छँदै छैन।
यो जातको मुख्य पेसा भन्नु नै खोलामा माछा मार्नु हो। तर पनि तिनीहरूका अघिल्ला पुस्तासम्मले गाउँमा रहेको खोलामा डुङ्गा बनाएर र डुङ्गाबाट गाउँका मानिसहरूलाई नदीको वारपार गराइदिने र त्यस बापत गाउँका मानिसहरूबाट बाली उठाएर पनि जीविकोपार्जन गरेको पाइन्छ। तर विकासको नाममा अहिले खोलाको विभिन्न ठाउँमा आवश्यक तथा अनावश्यक पुलहरू बनिदिँदा यिनीहरूको पुर्ख्यौली पेसा सङ्कटमा पर्न गयो। फलस्वरूप यी जाति यो पेसाबाट पनि विमुख हुन पुगे। परम्परागत पेसाबाट लगभग विमुख भएको यो जाति यदि बढ्दो सहरीकरणको अवस्था सिर्जना नभएको भए यो जाति भोकभोकै मर्ने थियो। यहाँ एक परिवार बजारमा घर निर्माण कार्यबाट 2 घण्टाको लागि भए पनि मध्यान्तरमा खाना खाएको देखिन्छ। तर पनि कहिलेकाहीँ फुर्सदको समयमा या आफ्नो परम्परागत पेसा चटक्कै छाड्न नसकेर आफ्नो बचेखुचेको समयमा पनि माछा मार्न जान्छन् र बजारमा लगेर बेची दैनिक गुजारा चलाउँछन्। यो जातको पुरानो पेसाबाट जीवन धान्न गाह्रो हुनाले अन्य वैकल्पिक पेसामा पनि आबद्ध भएको देखिन्छ। यिनीहरूको खेतबारी लगभग छैन भन्दा पनि हुन्छ। अरूको घरमा विशेष गरी ब्राह्मण जातले आफूले खेतबारीमा गोरु लगेर जोत्ने नगर्नाले उनीहरूको घरमा यिनीहरूले नै जोतिदिने गर्दछन्। त्यस बापत यिनीहरू बाली उठाउने तथा कहिलेकाहीँ नगद नै पाउने गर्दछन्।
अरे मसिनो जोत्दै हिँडै भोलि जाइ। राम्रो मसिनो बनाइ। के ठानमा फचक्क नगरेर खेतारी जान्छ। ल खेतारीहरू सबै आओ हर्दी खान। बल्ल खाइस् मिठो बल अहिलेको मिठो रहेछ।
बल्ल मिठो रहेछ क्या।
आफूलाई गाह्रो साह्रो पर्दा पनि उनीहरूबाट नै ऋण लिएर आफ्नो गर्जो टारेको पाइन्छ।
1 2 3 अनि पछि तिमीलाई है तँलाई मैले अहिले यति रहेछ माथि ल।
हुन्छ हुन्छ के हुन्छ।
पछिल्लो समयमा सरकारले माझी जाति अल्प।
सँग जोडिएको जात हुँदा खोलालाई संरक्षण गर्न न त राज्य स्तरबाट न त सामाजिक स्तरबाट कसैले पनि यसलाई जोगाउने प्रयत्न गरेको पाइँदैन। झन बढ्दो सहरीकरणले खोलामा फोहोर डम्पिङ गर्नेदेखि लिएर माछाको वासस्थान नै खलबल्याइएको पाइन्छ। यसले गर्दा पर्यावरणमा समेत ठूलो चुनौती खडा गर्दैछ। हिन्दू सभ्यताको सुरुवात नदीहरूबाट नै भएको मानिन्छ, तर त्यही नदीमा नै फोहोर गरी वातावरण नै बिगारिन्छ। यो आँधी खोला जुन श्रवण कुमारको अन्धा बुबा आमाको अश्रुधाराबाट निर्मित भनेर विश्वास गरिन्छ, यही नदीको हालत पनि बागमती नदीको झैँ हालत नहोला भन्न सकिँदैन। नेपाल नदी संरक्षण संस्थाका संस्थापक अध्यक्ष तथा पर्यटन व्यवसायी श्री मेघ आलेको तर्क यस्तो रह्यो।
वालिङ बयरघारी बाँटारीदेखि लिएर तलसम्म यो के भएको छ भनेदेखि आँधी खोला चाहिँ बागमतीमा जस्तै फोहोर विसर्जन गर्ने ठाउँको रूपमा परिणत भएको छ। अब यहाँका जनताहरू हामीहरू हैन ले चाहिँ के सोच्नु पर्यो भनेदेखि यसलाई बागमती भइसकेपछि मात्रै सफा गर्न थाल्ने कि अहिले नै बागमती हुनुबाट जोगाउने हो। एउटा माझी बा अहिले त हुनुहुन्न, उहाँ स्वर्गीय भइसक्नुभयो, यहाँ मरियाको, उहाँ चाहिँ अब जाल लिएर लुखुर लुखुर हिँड्दै हुनुहुन्थ्यो। अब बा आजभोलि माछा पाइन्छ र कस्तो भइरहेछ भन्दाखेरि के पाइन्थ्यो, सबै माछाहरू सिद्धे, यहाँ चाहिँ करेन्ट लगाउँछन्, यहाँ चाहिँ के अरे जेलेटिन पड्काउँछन्, यहाँ चाहिँ विषादी हाल्छन्, त्यसपछि लगायतका यो माछा तलतिरबाट आउने ठाउँ नै थुनिया छ, यहाँ माछा कसरी आउँछ, फेरि पनि यो घर बसेर के गर्ने, खेती छैन, अब खोलामा नगएसम्म चाहिँ चित्तै बुझ्दैन, हात चिलाएको अथवा हातको असर मेटिन्छ भनेर फेरि पनि म 2-4 घन्टा चाहिँ नदीको किनारमा बसेर यसो जाल हान्ने गर्छु, माछा परे पनि नपरे पनि भनेर त्यो बडो दुःखद कुरा सुनाउनु हैन। अब फेरि माझीका कुराहरू हेर्दाखेरि चाहिँ नि अब जहाँ चाहिँ पुल थुप्रै पुलहरू भइसके, पहिला चाहिँ ढुङ्गा तारेर चाहिँ पाथी उठाएर जीविका उपार्जन गर्थे, पाथी उठाउँथे, त्यहाँ मोटरको बाटो भयो, पुलहरू भयो, त्यो पनि विस्थापित भयो, ढुङ्गाहरू पनि। अब अर्को कुरा आयो माछा। माछा पनि अब जुन चाहिँ गल्याङको ड्यामले गर्दाखेरि होइन, रिजर्भरले गर्दाखेरि या माछा चाहिँ धेरै लोप भइसके, जस्तो भोत्रलोक माछा प्रजातिको माछा चाहिँ त लोपै भयो, देखिँदै देखिँदैन। त्यस्तै अब अरू माछाहरू छँदैछन्, यहाँ ठुला ठुला सहरहरू खेल्थ्यो, बोतलकहरू खेल्थ्यो, तपाईँको कत्ले माछाहरू खेल्थ्यो, त्यस्तो केही पनि छैन होइन। त्यस कारणले त्यो माछाबाट पनि उनीहरू वञ्चित भए। उतातिर खेती छैन, यतातिर भनौँ न डुङ्गा चलाउन सकिँदैन, अब चाहिँ माछा छैन। अब अहिलेको उनीहरूको जीविका उपार्जन गर्ने माध्यम के भएको छ भनेदेखि यो बगरको ढुङ्गा गिटी बलुवा उठाउने बेच अथवा त्यसबाट चाहिँ साहुहरूको काम गर्ने, त्योभन्दा बाहेक अरू विकल्प छैन उनीहरूसँग। अब खेती गरौँ, खेती छैन। पेसाको रूपमा यो माझीहरूले गर्न पाउने भनौँ न, अब कति ठाउँमा चाहिँ भनौँ न त्यो यो माछाको चाहिँ पर्मिट लिन्छ भनेदेखि माछा माझीहरूलाई पनि त्यसको व्यवस्थापन गर्न सकिन्छ, माछाहरू रिलिज गर्न सकिन्छ। अनि त्यो माछाको भनौँ न डिपोहरू, त्यसको कोअपरेटिभहरू माझीहरूको बनाउन सकिएला। अनि यहाँको माछाहरू चाहिँ पोखराको रेस्टुरेन्टहरूमा आँधी खोलाको माछा भनेर चाहिँ बेच्न सकिन्छ कि सम्भव छ, त्यस्तो गर्न सकिन्छ होइन। यो चाहिँ यो पोलिसी मेकर्सहरूले, नेताहरूले चाहिँ सोच्नु पर्यो।
घर निर्माण गर्ने भनेर ट्रकका ट्रक गिटी, बालुवा तथा खोलाबाट ढुङ्गाहरू लगेर बजारमा बेचिदिनाले यहाँ माछाको प्रजनन अवस्थामा नै खलबल पुगेको छ। फलस्वरूप माछाको वृद्धिमा रोकावट हुनाले यो जातिको पेसा पनि सङ्कटमा पर्न गएको छ। माछाको अवस्थाको बारेमा भन्नुपर्दा अघि भनिए झैँ साहु महाजनले घर निर्माण कार्यको लागि ट्र्याक्टरको ट्र्याक्टर अनाधिकृत रूपमा ढुङ्गा, बालुवा, गिटी निकालेर लगिदिनाले माछाको वासस्थानमा कमी आयो। त्यसैले पनि यो जातिले कुल्ली काम अन्तर्गत ढुङ्गा ओसार्ने, ट्र्याक्टरमा लोड अनलोड गर्ने कार्यहरूमा पनि संलग्न हुन्छन्। साथै यो जाति हिन्दूहरूको मुख्य चाड बडा दशैंमा कोट कोटमा रहेको कालिका मन्दिरमा पनि सरसफाई गर्ने, पानी बोक्ने, भाँडा माझ्ने, लगायतका कामहरू यिनीहरूका पुर्खादेखि नै गरेको पाइन्छ। यो काम पनि तिनीहरूले प्रत्येक वर्ष र प्रत्येक परिवारले पालै पालो गर्दछन्। स्याङ्जा जिल्लाको अनुपम सभ्यता बोकेर श्रवण कुमारको बाबा आमाको अश्रुधाराबाट निर्मित आँधी खोला यस जिल्लाकै मुख्य चिनारी हो। यही आँधी खोलाको दायाँ बायाँ सयौं परिवारको सङ्ख्यामा भोटे जातिहरू बस्दछन्। यही आँधी खोलामा आश्रित परिवारहरू अचेल माछा मार्ने मुख्य पेसाबाट विमुख छन्। आँधी खोलामा माछाहरू लोप हुने मुख्य कारणहरूमध्ये खोलामा अन्य जातिहरूले करेन्ट लगाएर माछा मार्ने, बम हान्ने, विष हालिदिने र महाजाल प्रयोग गरी एकैचोटि माछा सखाप पार्ने जस्ता गैर कानुनी काम गरिदिनाले माछाको उत्पादनमा ठूलो ह्रास आयो। अर्कोतिर विभिन्न क्लबको नाममा खोलाको रहहरू रोकिदिनाले पनि यो जाति अन्य वैकल्पिक पेसा अपनाउन बाध्य भएको पाइन्छ। खोलाको प्रत्येक रहहरू विभिन्न शक्ति समूहको स्वामित्व हो भन्दै रोक लगाइन्छ। यसैले पनि माछा मार्ने स्वतन्त्रतामा कमी आयो। माछा लोप हुने अरू कारणहरूमध्ये मुख्य कारण त अझै विकासको नाममा विभिन्न ठाउँमा जलविद्युत आयोजनाको बाँधहरू बनिदिँदा मुख्य नदीबाट आँधी खोला जस्तो यी र यस्ता कारणहरू नै माछा लोप हुने मुख्य कारण मान्न सकिन्छ। यसै सन्दर्भमा कुरा गर्दा पेखु बाखो गाविसका पूर्व अध्यक्ष श्री केदार विकलले पनि यो कुरालाई पुष्टि गर्नुहुन्छ।
यिनीहरूको परम्परागत पेसा हरायो भनेर चाहिँ मैले लामै समय सङ्घर्ष पनि गरेँ। त्यतिखेर चाहिँ के भन्दा बजार एरियाका साहु महाजनका छोराहरूले खोलामा बम पड्काएर माछा मार्दिनाले यिनीहरूको चाहिँ त्यो माछा मारेर खाने पेसा सङ्कटमा पर्न थाल्यो। त्यसपछि मैले सहर बजारका साहु महाजनका छोराहरूलाई पुलिस लगाएर पक्राउने के गर्ने र बम पड्काउने कुराबाट नियन्त्रण गर्न खोज्दाखेरि कैयौँ मान्छेहरूबाट धन्न मैले पिटाइ पनि नखाएको इतिहास छ। त यिनीहरूको पेसाको संरक्षणको निमित्त सबभन्दा पछि आएर चाहिँ यो जाल हानेर माछा मार्ने कुरालाई बम पनि हट्यो, केही हामीले प्रयास गरेर हट्यो, केही चाहिँ के भन्दाखेरि आफै मानिसहरूमा परिवर्तन आएर बम हान्ने प्रक्रिया त नियन्त्रण भएको छ। तर पनि के भन्दाखेरि अरे अन्य ठाउँका मान्छेहरू आएर महाजाल हानेर माछा मारिदिने, अनि क्लबहरूले चाहिँ के भन्दा रहर रोकेर माझीहरूलाई माछा मार्न नदिने, यो कुरा अझ पनि जारी छ।
हजुर हजुर हजुर
र योभन्दा बढी चाहिँ के भन्दा समयले ल्याएको सङ्कट यिनीहरूलाई माछा मार्ने पेसामा के देखिया छ भने, जस्तो यो आँधी खोलामा चाहिँ के भने तल आँधी खोला जलविद्युत योजना बन्यो, त्यसको बाँधले चाहिँ के भन्दाखेरि ठुलो नदीबाट माछाहरू यता मास्तिर उक्लेर आउन पाएनन्।
हजुर पाएन। हजुर हो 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 हो
सबभन्दा ठुलो सङ्कट चाहिँ के भन्दा अरू कुरासित त म लड्दै थिएँ यहाँ, होइन, यस्ता क्लब रोक्नेहरूसँग, बम हान्नेहरूसँग, महाजाल हान्नेहरूसँग त मैले एक्लै दुक्लै भए पनि सङ्घर्ष गर्ने प्रयास गर्दै थिएँ।
हजुर हजुर हजुर
तर पछिल्लो चरणमा आएर जब यो बाँध बनेपछि खोलामा माछा तल्लो भेगबाट, तल्लो ठुल्ठुला नदीहरूबाट, गण्डकीहरूबाट चाहिँ माछा मासतिर आउन नपाएपछि आफै माछा घटेर गएर पनि यिनीहरूको सङ्कट परेको छ।
हो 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 हजुर
त्यसको निमित्त के भने यिनीहरूको यो परम्परागत पेसालाई यिनीहरू संरक्षण दिने हो भने हामीले विकल्पको रूपमा चाहिँ के भन्दाखेरि यो आँधी खोलामा बाँधिएको बाँधदेखिबाट लिएर विकल्पको खोजी गर्नुपर्छ।
हजुर
तलका माथि माछाहरू माथि आउन सक्ने व्यवस्था कसरी गर्न सकिन्छ, एउटा प्रयास त्यहाँ गर्न पर्ने देखिन्छ भने अझै पनि यिनीहरूलाई चाहिँ माछा मार्नेतिर फर्काउन सकिन्छ, नसकिने होइन, यिनीहरूसँग सिप छ अहिले पनि।
हजुर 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 हजुर
तर त्यसको निमित्त के भन्दाखेरि स्थानीय रूपमा जुन चाहिँ खोलाहरू रोक्ने, रहर रोक्ने यो सामन्ती प्रवृत्ति थियो पुरानो, त्यो चाहिँ अहिले गएर पहिला पहिला चाहिँ ठुल्ठुला घरानीहरूले रोक्थे भने अहिले त्यो सामन्ती प्रवृत्ति चाहिँ के भन्दाखेरि क्लबहरू भनाउँदाहरूले लिएका छन्, होइन।
हजुर हजुर हो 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 हजुर लिएका छन्। हजुर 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 हजुर
त त्यसमा पनि रोक लगाउन सकिन्छ। यता पनि प्रयास गर्नु जरुरी छ, गरे राम्रै हुन्छ। अब कसैले गर्न चाहेमा, मद्दत मागेमा म मद्दत पनि दिने थिएँ र मैले गर्न चाहेकोमा अरूले पनि मद्दत गर्लान् भन्ने आशा राख्छु।
हजुर हजुर हजुर।
अनि एउटा कुरो के भने अब
अनि उहाँले भने जस्तै कुरो के भने अब
यी जातिहरूको पेसा सङ्कटमा पर्न गई आफ्नो पुर्खादेखिको पहिचान नै गुम्न गई यिनीहरूको परिचय नै लोप हुने खतरा बढेर गएको छ भन्न सकिन्छ। सामान्यतया यो जातिको औसत आयु भनेकै लगभग 40-50 वर्ष मान्न सकिन्छ, किनकि आर्थिक अवस्था अत्यन्तै कमजोर र शिक्षाको अभावले गर्दा यिनीहरूको जीवनस्तर खस्केको अवस्थामा पाइन्छ। अहिलेसम्म कुनै राजनैतिक सामाजिक सङ्घ सङ्गठन नभएको र भए पनि त्यहाँसम्म प्रत्यक्ष पहुँच नहुँदा यो जाति वास्तवमा अरू जातिभन्दा हरेक क्षेत्रमा निकै नै पछि परेको स्पष्ट देखिन्छ। चरम गरिबीले गर्दा यो जातिमा जीवनप्रतिको आशा सधैँ निराशामा परिणत हुने हुँदा संसार कहाँबाट कहाँ पुगिसक्यो यो जातिलाई केही अत्तो पत्तो नभए जसरी पुरै बेखबर छ। त्यसैले गर्दा यो जातिका अधिकांश सदस्यहरू बिहानैदेखि रातिसम्म मादक पदार्थ सेवन गरिदिनाले गर्दा यिनीहरूको स्वास्थ्यमा छिटै नै खराबी हुने गर्दछ। यही कारणले गर्दा नै यिनीहरूको औसत आयु त्यति कम भएको मानिन्छ। यहाँ एउटा दृश्य छ जुन यिनीहरूको दैनिकीलाई यसरी नियालिएको छ।
कायम जाने चुली बाटो छ के छ तिम्रो मनैभरिमा।
के त?
अहिले पनि यी जातिको मुख्य पेसा भन्नु नै खोलामा माछा मार्नु हो। तर पछिल्लो समयमा आँधी खोलामा माछा लगभग लोप भएकोले यो जातिका मानिसले अन्य वैकल्पिक पेसा अपनाएको पाइन्छ, जस्तै बाहुनको घरमा हिउँद वर्षामा हलो जोत्नु, घर निर्माणमा संलग्न हुनु, खोलाबाट गिटी बालुवा थुपारेर साउ महाजन कहाँ लगी बोराको हिसाबले बेच्ने गरेको पनि पाइन्छ। यसै सन्दर्भमा एकजना वृद्ध माझी बालाई हामी केही कुरा सोद्धा यस्तो जवाब पाइएको थियो।
माछा छैन, बाँधले रोकेको गलेन्द्र बाँधले।
ए अनि तपाईँले चाहिँ बाहुन कहाँ जोत्नुहुन्छ होइन?
छोडियो।
ए आजकल छोडियो। कति वर्षबाट छोडियो?
भयो अहिले 5-6 वर्ष।
पुर्ख्यौली पेसा अब यो माछा मार्ने काम, डुङ्गा लाउने काम त अहिले त्यति छैन होइन। यो आँधीमा अब माछा यो किन सकियो होला?
त्यो कारण यहाँ अलिअलि भएको माछा आएर मासु बिखालाई माऱ्यो।
हजुर।
गलङ्गे बाँधले आउन सक्दैन, गलङ्गे बाँधले आउनै सक्दैन।
कस्तो बाँध भन्नाले?
यो रोकेछ कि।
ए, यो बिजुलीको बाँधले यता गर्दा माछा उताबाट आउन सकेन, त्यही भएर यहाँ माछा छैन।
काम म यहाँ माछा मार्ने छोडेँ।
हजुर।
जोत्ने काम पनि छोडेँ।
हजुर।
घरै बसेँ बस।
त्यसै के हुन्थ्यो, अब काम सकन छाड्यो, अनि माछा मार्ने यहाँ
ए, अनि यो माछा पाइन्छ?
पाइन्न।
पाइन्छ?
पाइँदैन।
आँधीमा माछा नहुनुको कारण के होला?
कसैले करेन्ट लाएर मारिदिन्छ, कसैले गल्याङमा बिजुलीबाट रोकिदियो, त्यो मान्छे जम्मा भए।
हजुर।
माछालाई चाहिँ हर्जीले मारिदिए।
हजुर।
बिउमा मारिदिए माछा।
यसै सन्दर्भमा एउटा माझी परिवार छ जसको नाम हो कर्णबहादुर। उसका दुईवटा लाला बाला बच्चाहरू छन्, जसको श्रीमती ती अबोध बालबालिकाहरूलाई छोडेर पहिला गएकी छ। कर्णबहादुरले अरूको घरमा घाँस काट्ने, रक्सी बोक्ने, दाउरा बनाउने जस्ता कार्यहरू गर्दछ। न उसको बस्ने घर राम्रो छ, न त खेतीबारी नै छ।
अनि श्रीमती कता जानुभयो त?
काठमाडौँ पहिला गएको 3 वर्ष पुरा घर आउँदा भात पकाएको थिइनँ, त्यही भएर झगडा भयो।
ए।
त्यही भएर के
अनि अहिले तिमीले के काम गर्दैछौ?
हामीले रङ काम गर्ने त्यही त हो।
ए, अनि अरू बेला के काम गर्छ?
अरू बेला त मिस्त्री काम गर्ने।
यो टिन कसले दिएको अरे?
गाउँले उठाएर दिएको।
अनि कुनै सङ्घ संस्थाले अथवा कुनै व्यक्तिले अब यो घर बनाइदिन्छु भनेको छ?
भनेको
अनि यो नगरपालिकाहरूले केही गरिदियोस् भन्ने चाहना छ कि छैन? अनि माछा मार्न जान्छ जाँदैन?
माछा त मारिन्छ मार्नु त। माछा मारेर एक साथ खाएर भएन।
के भयो?
ए, माछा मारेर एक साथ खाएर भएन के अरे?
खोलामा त्यति माछा छैन होइन। यो माछा खोलामा नहुनुको कारण के होला?
दबाई हालेर होला।
तिमीहरू त दबाई हाल्दैनौ?
यहाँ त हाल्दैन, पाउँदैन बाँध्नु।
अनि अब फेरि विवाह गर्ने हो कि यत्तिकै बस्ने हो?
खै त्यो सोच्नु पर्ला फेरि के गर्नु।
छोराछोरीले पढेको छ?
पढेन।
कति पढेको छ?
सिसो सिसो।
अर्को परिवार छ जुन श्रीमान श्रीमती नै रक्सी खाएर काममा जान्छन्। यिनीहरूलाई जीवन र जीवनसँग सम्बन्धित सबै उतार चढावहरूसँग कुनै चिन्ता छैन। भट्टीमा गएर रक्सी खानु, त्यहीँ गीत गाउनु, हँसी मजाक गर्नु यिनीहरूको दिनचर्या नै भइसकेको छ। छोराछोरीलाई पढाएर शिक्षित मान्छे बनाउनु पर्दछ भन्ने यिनीहरूलाई कुनै चासो छैन।
कहिले जाने चुली
कोडी कुरको जोडी मेरो माया भइरहेछ बिछोडी, डुन्छु र नभन ए माया पछ्यौ।
किन लाग्यो बिरेन भएमा के छ तिम्रो हातैमाथिमा?
मैले माया लाएकै थिएँ नि बिछोटैमा।
लागेको छैन र रामपुर फाटैमा पानी भेट भएको रामपुर फाटैमा पारेछ मैगोरी रामपुर।
यी र यस्ता जातिहरू लगायत कैयौँ मानिसहरूले मादक पदार्थलाई जीवनसँग साटेको पाइन्छ। त्यसैले त यो दोकानबाट बोतलका बोतल खाली सिसीहरू बोरामा हालेर लगिन्छ, फेरि रिफाइन गर्नको लागि भनेर। बिहानदेखि बेलुकीसम्म बिना प्रवाह रक्सी खानु सायद यिनीहरूको दिनचर्या हो। शिक्षाको अभावले गर्दा नै यो जाति अहिलेसम्म सरकारी तथा गैर सरकारी कार्यालयहरूमा कहीँ कतै पनि जागिर खाएको देखिँदैन। विशेषतः यो वालिङ नगरपालिकामा रहेको माझी बस्तीबाट अहिलेसम्म सरकारी कार्यालयमा जागिर खाएको देखिँदैन। त्यसैले पनि यिनीहरूको जीवनस्तर राम्रो नभएको पूर्व गाविस अध्यक्षको भनाइ छ।
बाहिरी प्रोजेक्टले यहाँ अब विशेष माझी जातिलाई नै भनेर अब एउटा यो के आएको छ भने यो जिटिजेडले जुन प्रकारको यो प्रोग्राम लिएर त्यहाँ माथि बगैँचामा चाहिँ भवन पनि बनेको रहेछ र अनि यो टोयलेट वितरण जुन कार्यक्रम छ त्यो कार्यक्रम पनि अब त्यहाँ भएको देखियो। अब करिब करिब अब त्यो समितिको त्यो बजेट बाँडफाँडको समितिको सदस्यहरूसँग कुरा बुझ्दाखेरि अब यस सन्दर्भमा तपाईँलाई अब तपाईँ सामाजिक कार्यकर्ता भएको हैसियतले अब केही जानकारी छ भने बताइदिनुहोस् न।
अहिलेको विकास निर्माणका काममा कतिको चाहिँ राम्रो काम भइरहेको छ र कति भ्रष्टाचार भइरहेको छ, कति अनियमितता भइरहेको छ भन्ने बारेमा मैले त्यति क्लियरली भन्न म सक्दिनँ, किनभने गभर्मेन्ट एजेन्सीहरूसँग मेरो त्यति सोझो सम्पर्क छैन।
हजुर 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 हजुर
हल्ला सल्लाह सुन्ने मात्रै हो मैले, किनभने म चाहिँ अब कुनै दलमा चाहिँ आबद्ध छैन।
हो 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 हो
दलमा आबद्ध नभएपछि त्यहाँ कार्यक्रममा भाग लिइएन, कार्यक्रममा भाग नलिए यस्तो विषय थाहा पाइँदैन।
हजुर हजुर हजुर
जस्तै के भने मलाई सबभन्दा सुन्दा दुःख लाग्यो के भने त्यो पर माझी गाउँभन्दा तल, पल्लो माझी गाउँभन्दा तल बनेको भवन चाहिँ मैले त अन्य स्रोतबाट आएको रकमले बनाएका होलान्, सामुदायिक भवन बनाएको होला भन्ने सोचेको थिएँ।
हजुर हजुर हजुर
तर चाहिँ के भन्दा माझीहरूको निमित्त चाहिँ बनेको योजनाबाट त्यो भवन बनेको भन्ने सुन्दाखेरि दुःख लाग्यो र आश्चर्य पनि लाग्यो।
हो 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 हो
मलाई आजसम्म यो कुरो थाहा थिएन।
हजुर
र यो चाहिँ के भन्दा सोझै माझीहरूलाई अघिदेखि नै जसरी चाहिँ माझीहरूको हक लुट्ने प्रयास हुँदै आएको छ, अहिले पनि त्यो भइरहेको रहेछ भन्ने एउटा कुरा प्रमाण हो।
हजुर हो हो
त्यो भवनको माझीहरूलाई कुनै उपयोग छैन। सबै जनतालाई काम लाग्ने भवन बनाएको हो भने त्यो माझीको नाममा छुट्टिएको पैसाबाट किन बनाएको है?
हजुर हजुर हजुर
बडा सुनेर पनि दुःख लाग्यो। र यस्ता कुराहरूमा नियन्त्रणको यस्ता कुराहरूको विरुद्ध, यस्ता चाहिँ प्रवृत्तिहरूको विरुद्ध आवाज उठाउनु पर्ने बेला पर्ने कुराहरू दलका कार्यकर्ताहरूले हो। दलका कार्यकर्ताहरू पनि के हात चम्लेर बसेका छन् या त दलका कार्यकर्ताहरूले नै यो हिनामिना गरेका छन्। अब यो खोजीको विषय हुने भयो मेरो लागि भाइ।
हजुर।
माझी जातले माछा मार्ने, डुङ्गा चलाउने मात्र नभई पश्चिमाञ्चल क्षेत्रमध्ये तनहुँ जिल्लामा पनि बाक्लै माझी बस्ती पाइन्छ। तर यहाँका माझीहरू माछा मार्नुभन्दा पनि त्रिशुली नदीमा गएर दैनिक गुजाराको लागि नदी किनारामा वर्षको 6 महिना जति सुन चाल्ने काम गरेको पाइन्छ, तर त्यो अत्यन्तै झिनो आशाका साथ।
पहिल्यैदेखिबाट अब हाम्रो बाजेहरू बाहरूले नि गरिराख्नु भएको थियो, अनि त्यसले गर्दाखेरि हामी पनि त्यही काम गरिन्छ। अब सुन चालेर मात्रै हुँदैन, अब त्यो अब 6 महिनाको सिजन हुन्छ, अनि बर्खा लाग्दाखेरि अरू थोर थोरै कता कतै काम खोजिन्छ गरिन्छ, त्यसले बाँचिरहन्छ।
हजुर
90 साल मैचाल गिर्ती 7 वर्ष रहेँ। त्यहाँदेखि कतका भई मैले सुन चाल्न थालेँ त 16 वर्ष उमेर रह्यो। हलो जोत्न आउँथ्यो कि अरे सकिँदैन।
ए हजुर हजुर
अनि डोको बुन्थेँ, नाम्लो बुन्थेँ। अहिले हात कम आछ रमाछ गरी पाउँछ अहिले नि गर्न सक्छ, आँखाले देख्दैन।
ए
उनीहरू नदी र बालुवासँग जीवन धान्नको लागि पैठे जोरी खेलिरहन्छन्। सायद यिनीहरूको जीवन नै त्यही हो। हामीले त्यसै परिवारहरूसँग केही बेर छलफल गर्यौँ।
एक दुई वर्ष हिँड्ने, खै अलिअलि कमाइयो रमाइयो त्यत्तिकै हो।
घर खर्ची मात्रै।
महिनामा गऱ्यो भने एक तोला त्यस्तै हुन्छ। पाएको ठाउँमा एक तोला पुग्छ, नपाएको ठाउँमा त्यस्तै 60-70 लाख हुन्छ। राम्रो हुँदैन, देखिँदैन, अब त्यही खोलातिरै खानुपर्छ। गएको ठाउँमा जाडो हुन्छ, अलिअलि रक्सीहरू खानु पऱ्यो, त्यही ल्याएर खाँदाखेरि त्यत्तिकै पैसा त्यहीँ सिद्धिन्छ। त्यही पनि अहिले सुनको भाउ पनि त्यति छैन, सुन पनि त्यति साह्रो किन्न पनि खोज्दैन सुनारहरूले। हामीले बेच्दाखेरि त्यस्तै 350मा बेच्छ लालको। सुन चाल्न अहिलेसम्म मर्स्याङ्दी, त्रिशुली, काली कुनै ठाउँमा त्यस्तै गर्छ, धम्काउने चोर्ने त्यस्तो गर्न आउँछ कुनै ठाउँमा, कुनै ठाउँमा राम्रो गर्छ, कुनै ठाउँमा गुन्डाहरूले त्यही गाउँको मान्छेहरूले नचला यो मेरो बगर नचला, मेरो जग्गा नापी भएको भनेर त्यहाँबाट कहिले त राति राति के भन्छ बम पड्काइदिन्छु तिमीहरू सुतेको ठाउँमा भन्न आउँछ।
ए कसले त्यहाँ
कुनै ठाउँमा त पिट्छ, गाला गालामा पिटेर पठाउँछ।
पनि
पानीभित्रको माछा मारेर खाँदा पनि त्यो गाली गर्छ कुनै ठाउँमा।
यी र यस्ता जीवनसँग जोडिएका परिवारहरू र राज्यले वास्ता नगरेका यी परिवारहरू फगत जीवन धान्नको लागि यसरी खुला आकाशमा सर्प, किरा, फट्याङ्ग्रा जस्ता जङ्गली जनावरहरूको कुनै प्रवाह नगरी तथा नाम मात्रको झुपडीमा र बालुवामाथि बस्न र सुत्न विवश छन्। यो जातिलाई भनेर विदेशी दातृ निकायबाट पनि धेरै थोर रकम नआएको होइन। त्यस बापत यिनीहरूलाई नै भनेर यो भवन पनि बनेको देखिन्छ। तर यो भवन कसको लागि भनेर बनेको हो, स्वयं माझी जातिलाई नै थाहा छैन। यसै सन्दर्भमा यहाँ एक माझी महिला यस्तो गुनासो गर्नुहुन्छ।
यही कालेको यस्तो छ, सबैको त छ नि होइन, त्यति दिन के हुन्थ्यो र?
हो हो हो
हामीले भनेको नमानेका हुन् पदम पाण्डे। ल्यायो के अरे, अब ल्याएर ल्याए जस्तो नि भएन, बनाएर बनाए जस्तो नि भएन।
बोलेको यो
न माझीहरू गएर त्यहाँ मिटिङ बस्छन्, न छेत्री ठकुरी आएर त्यहाँ मिटिङ बस्छन्। बेकार टोइलेट बनाए झैँ आहा, टोइलेटै आएको अब के भनेको।
हो हो।
अब त्यहाँ केटाकेटी बस्ने टोइलेट भएको है, बाँसबारीमा बस्न त त्यहाँ बस्न ठिक छ।
समाजमा अझै पनि सम्बन्धित निकायको बजेट बाँडफाँडको अगुवा बनिदिँदा सम्बन्धित जात उप न्याय भएको कहिल्यै पाइएको छैन। अन्तर्राष्ट्रिय दाताबाट बनेको यो भवनको हालत हेर्दा पनि विश्वास गर्न कर लाग्दछ, किनकि यिनीहरूको नाममा आएको बजेट त्यसै खेर गएको जस्तो देखिन्छ। यो माझी गाउँको बालबच्चाहरू कलिलै उमेरमा आमा बाबुहरूबाट राम्रो रेखदेख नहुँदा कुपोषणले चाँडै नै स्वास्थ्यमा असर परी मृत्युवरण गर्न पुग्दछन्। अझ भन्नुपर्दा आमा बाबुले रक्सी सेवन गरेको दृश्य बाल मानसपटलमा सानैदेखि प्रभाव पर्ने हुँदा यिनीहरूमा पनि कुलत लाग्दै जान्छ। जब तन्नेरी हुन्छन्, अधिकांशले दिनभरि ज्याला मजदुरी गरी घर फर्कने क्रममा बाटामा भेटिने रक्सी पसलमा हाजिर भई एक दुई बोतल वा त्योभन्दा बढी नै पिई घरतर्फ जाने यिनीहरूको दैनिकी जस्तै हो भन्दा फरक नपर्ला। त्यसैले पनि यो जातको औसत आयु अति नै कम भएको पाइन्छ। अर्कोतर्फ कुनै पनि जात विशेषको एकलौटी क्षेत्र नभएको यस नेपालमा भोटे जाति साक्षरतामा निकै कम त छँदैछ र यसै सन्दर्भमा काभ्रेको दोलालघाटमा पनि यो जाति छरिएर रहेको छ। उनीहरूसँग भलाकुसारी गर्दा केही भए पनि आफ्नो भाषालाई जीवितै राखेको पाइयो र विभिन्न कुराहरू गर्दै गर्दा यस्ता कुराहरू सतहमा आए।
नाची हामी चाहिँ अब अन्त्य आधार तारघाट लगाइकन डुङ्गा काटिकन हरेक गरिकन हामी चाहिँ अब गोचान जनताले सुविधा दिइरहेको छन्। अब हकन हकनखेरि अब हाय पुलहरू आइलन आइलापछि चाहिँ अब माझीलाई चाहिँ अब हाय अब एउटा कमाइ खेत बाटो चाहिँ हारबाट चाहिँ टुटिकन गेलन, अब सुविधा पाइकन है।
हामी अझसम्मले डुङ्गा चाहिँ चलाएर चाहिँ माछा मार्दा अब आफ्नो व्यवसाय गर्दालाई चाहिँ हामी चाहिँ अब डुङ्गा चाहिँ अब काट्टा नचलाएर हामी चाहिँ छाड्ला भने हामीसँग अखरी डुङ्गा नै अब आछो। हातके मात्रै नखा कि अब अनुभन्दा अगाडि चाहिँ अब माझीको जगर बगर घनाइकन हनार अस अब त्यो जगर बगरका माझीको इलाका हो घनाइ घनाइ अनेक हनार अस हाँसे हकन हकन चाहिँ अब अन्य जातिकै अब श्रेष्ठहरूले आइलान्। आइलापछि अब एउटा बाटो चाहिँ ढुकिकन चाहिँ एउटा चाहिँ अब पसल थापेकान्। पसल थाप्लापछि अब गौचानलाई हामीले त अब नुन चाहिन, तेल चाहिन, अब नुन ता नाबन्नेर जिरा अछि हाम्रो नाफल अस हाई कारणले गर्दाखेरि अब पैसा नाख्री अस नाख्लापछि अस आजले उधारो निनन्त कालीले उधारो निनन्त अस मा किल्लु नाकरन मा सुन्ना मात्रै थप्छौँ है बाबु घनाइ घनाइकन चाहिँ नाजान त अब माझीलाई अब केलाई थाहालाई त है अब सुन्ना मात्रै थपिकन खाना पहिला हको नि घन्टा आएर सोधेन गर्दाखेरि गरिकन चाहिँ अब नार आयो त अब सामान निकाल्न नार बिचरा गुजुरा कर अस हको नगर्नु कि चाहिँ पछि त अब के लाने कि सानो नछन् तर त यति हजार चाहिँ पुगेको छैन हेर अब के अन बारी जग्गा देउछस् न अथवा चाहिँ अब अन तिर्छस् न घनाइ घनान कि अब साबुन चाहिँ बिक्नु अस च्याप्लापछि चाहिँ पुरी छाडिकन अब बसेबासे छाडिकन हामी नारा त नासकौँ अझ नासोलाई कारण के छ अनै बारी नै खा अनाइकन चाहिँ हात्तीखेर चाहिँ अब दित चलन गरिकन चाहिँ अख चाहिँ अब माझीको चाहिँ थोरै मात्रा गाँसो छौँ। अब पछि श्रेष्ठहरूको अन्य जातिहरूको चाहिँ अब अझ धेरै नै जग्गा छ अहिले पसल अब व्यवसाय गरिकन बसिरहेको छन्। असो माझीहरूले चाहिँ एउटा के भन्न छन् एउटा बाल्लाको चाहिँ एउटा चाहिँ अलिअलि काम गरिकन चाहिँ गुजुरा गरिराख्ला छन्। हायोले अब चाहिँ बन्द हकेले स्थिति गर्दाखेरि हामी चाहिँ हाय अब कुटो कोदाली नै हामी चाहिँ गरिकन खाइराख्ने गरी गुजुरा गरिरहेको छौँ।
यिनीहरूको पुर्खाले धानेको माछा मार्ने काम र डुङ्गा बनाएर मानिसहरूलाई नदीमा वारीपारी गराउने यो डुङ्गा माझी जातिको मुख्य चिनारी हो भन्दा फरक नपर्ला। नेपालको संविधान 2072ले केही अधिकार सुनिश्चित गरे पनि यो जातिमा शिक्षाको पहुँच नहुँदा अधिकार प्राप्ति पनि कसरी हुन्छ र भन्ने शङ्का नै छ। किनकि नेपालमा जसले चर्को आन्दोलन गर्न 2046 सालदेखि देशमा प्रजातन्त्र आए पनि अहिलेसम्म यी र यस्ता जातिहरू शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा र नेतृत्वको क्षेत्रमा सदैव पछाडि नै परेको देखिन्छ। अब आउने दिनमा यी र यस्ता जातिहरूको मूल अधिकार सुनिश्चित होस्, यही हामी सबैले कामना गरौँ र आउनुहोस् हामी सबैले सङ्कल्प गरौँ।